यहाँनिर हेर्नु नि पानी कहाँ अड्क्यो हौ। अन्त ओइ माछाले पहिरो जाने खालको बाटो रहेछ नि त नि यहाँ। Hi guys, welcome back to my YouTube channel and सेवारो सम्पूर्णमा मेरो तर्फबाट चाहिँ। सो तपाईँहरू सन्चै हुनुहुन्छ होला, I hope. म पनि सन्चै छु। आज पनि मेरो भ्लगको स्टार्ट चाहिँ मैले गरिसकेको छु मेरै ब्युटिफुल हाउसबाट होइन। सो आजको राइड चाहिँ हाम्रो रहेको छ, तिनजना जान आँटेको छौँ। कहाँ भन्दाखेरि त हामीहरू चाहिँ आज धरानदेखि लेटाङको राजा रानी भन्ने ठाउँ अरे, ए राजा रानी ताल के के अरे मलाई थाहा छैन, त्यो त फर्स्ट टाइम सुन्दैछु। सो मैले नेटमा पनि हेरेको छुइनँ, एकैचोटि त्यही पुगेर हेर्ने भनेर। अब हेरौँ, अब सोध्दै सोध्दै जान आँटेको। हामी सबैलाई मजाले लोकेसन थाहा छैन। मेरो भ्लग चाहिँ मैले एकदम राइडवाला भ्लग मात्र ल्याउनु खोजेको होइन, घरमा भ्लग बनाउँदा पनि हुन्छ। सो त्यसले मैले चाहिँ राइडवाला मात्र भ्लग ल्याउनु खोजेर कन्टिन्यू भइरहेको छैन। सो अब चाहिँ अलिक कन्टिन्यू कन्टिन्यू गर्नेवाला छु भिडियोहरू चाहिँ, तपाईँहरू हेर्नु नछुटाउनु होला। सो नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला, अनि जति पनि पुरानोलाई चाहिँ मेरो भिडियोलाई चाहिँ फुल वाच गर्नु नभुल्नु होला। सो अब चाहिँ म माथि केटीहरूसँग भेटेर बनाउने होला। साथीहरू, अब चाहिँ हाम्रो चाहिँ भेट भइसकेको छ यहाँनिर होइन।
राम्री देखेको छ, राम्री।
ठ्याक्कै स्कुल डाँडामै यिनीहरू दुईटी केटी आएर होइन।
दुईटी केटी होइन।
यो चाहिँ केटा हो, यो केटी हो।
ओइ, मलाई केटा भने यसले। कुन एङ्गलमा केटा देख्यो हा?
उसलाई चाहिँ ऊ चाहिँ आज सबभन्दा फर्स्टमा आएछ होइन, पर्खिँदा पर्खिँदा गर्नु परेछ।
साथीहरू दुईजनालाई चाहिँ एकदम धोबी हान्ने बेला भएको छ।
अनि म चाहिँ अघि नै आउने थिएँ, उनीहरू दुइटालाई पर्खेको खास चाहिँ म चाहिँ यहाँ थिएँ नि त नजिकमा, तिमीहरू त टाढा थियौ नि त अघि।
ओए, म चोक गएको होइन, चोक गएको हो क्या, म राइट गएको होइन, यो चप्पल।
ओए राइट गएको मान्छे यार चप्पलमा छ त, यता चाहिँ फेरि हेर्नु नि राइडर भएर आइरहेको छ।
जुत्ता पनि लाउनु बिर्सेछु क्या हुँदा हुँदा।
ऊ जुत्ता पनि
Three type of friend.
So अब हामी यहाँबाट लाग्नुपर्ने छ। कहाँ जाने रे?
जाउँ जाउँ, अहिले बनाउनुपर्छ।
लेटाङको
राजा रानी,
झरना। ए होइन,
राजा रानी हो। ओए, हाला छिटो यो।
ए राजा रानी मात्र ताल छ कि के छ हौ?
सानो ताल जस्तो छ, त्यस्तो केही छैन ठाउँ त।
ए ल ल, त्यतिकै जताततै धुलो घारी छ हौ। सो गाइजहरू, अब हामी चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ। So let's go. So साथीहरू, अब यहाँबाट हामी हिँड्दाखेरि चाहिँ ठ्याक्क धरानको पानमाराबाट हिँड्दा चाहिँ 12 बजिरहेको छ, 12:01 मात्र पो हुँदै रहेछ। हामी भेट भएर, ओहो पेट्रोल सक्यो हो, जिस्काइदिउँ न, मार्छन् होला हौ। साथीहरू, अब हेरौँ हामी कति घन्टामा पुग्छौँ होइन। मैले आज मास्क चाहिँ लगाएको छैन, धुलोले चाहिँ गइन्छ होला। अब यहाँ धरानदेखि केराबारी चाहिँ त्यस्तो टाढा छैन, पानमारादेखि चाहिँ छिटै पुगिन्छ होइन। बाटो पनि एकदम दामी खालके छ। यो अलिक धेरै दिन बाइकहरू राइड निक्लिनु ग्याप भयो भने त कस्तो अल्छी पो लाग्दो रहेछ नि बाइक कुदाउनु पनि यार। ल पोज दिएको भाइले अनि ल ठिक छ। यो चाहिँ झन्डा चोक हो है साथीहरू। यो चाहिँ हाम्रो एकदमै धेरै पहिला के पो केराबारीको भाइरल ठाउँ भनेर चिनिन्छ यसलाई चाहिँ होइन साथीहरू। यो चाहिँ पहिला पहिला चाहिँ होला कि, आजकल त त्यस्तो धेरै मान्छे हुँदैन। उहाँ माथिको फुल पनि होला यो ठाउँमा, त्यो जब सेतो सेतो खालको काँस फुल्छ नि त्यति बेला चाहिँ भाइरल ठाउँ। पानमारादेखि केराबारी निक्लिनु त ठ्याक्क 10 मिनट पो लाग्यो त, कति छिटो पो निक्लेछौँ त। त्यस्तो धेरै टाढो त छैन, उता भान्चोक जानु र यता यो केराबारी आउनु उस्तै उस्तै हो हामी बसेको ठाउँदेखि चाहिँ। अब यो केराबारी चोकबाट चाहिँ थाहा छैन, केराबारीसम्म चाहिँ आएँ म होइन। लेटाङ सायद यो केराबारीबाट सिधै जान्छ भन्थ्यो। यहाँ तल चाहिँ खुर्सानी जान्छ, यहाँदेखि माथि चाहिँ खै कता जान्छ थाहा भएन। यहाँदेखि उता चाहिँ लेटाङ जाँदो रहेछ।
अर्को केटी हिँडिसक्यो, यो पहिला नै आएको छ होला यो केटी सायद। लेटाङ जाने बाटो त अफरोड छ भन्थ्यो। हेरौँ है त बाटो कस्तो छ, हेर्दै हेर्दै जम्मा चाहिँ रोडको कन्डिसनहरू के कस्तो छ। सो म मेरो भिडियोमा चाहिँ देखाउँदै जानेवाला छु तपाईँहरूलाई। यहाँदेखि तल लाग्नुपर्ने रहेछ। ओहो, यहाँदेखि अफरोड स्टार्ट भएको हो कि क्या हो? ल जङ्गलै जङ्गलको बाटोमा आइयो। होइन, यो बाटोमा गाडी कुद्छ कि कुद्दैन हौ? खासै गाडी कुद्ने जस्तो बाटो त छैन त हेर्दा त। तर जस्तै भए पनि यता तराईतिर चाहिँ पहाडको जस्तो अफरोड चाहिँ हुँदैन यार। यो बाटो त एक्लै त आउनु डरै मर्दो खालको पो रहेछ त। यो त कहाँको यस्तो खोला बगर हौ, पानी परेको बेलामा त यो खोलामा त नहिँडे नि हुने रहेछ। बाइकको तार खुस्काइ पठाउँछु होला के, घट्राक्ट घुट्रुक गराउँदै कुदाउँदैछु कि मैले। ल उकालो पाएँ त। ओ my God. ल ल ल ल ल ल ल ल, यसरी कुदाउनु पर्छ हिलो। ल ल ल ल, कैसा रास्ता है रे। ओ मा, बल्ल घरहरू आयो यार। पुल यहाँ तलबाट पुल त बनाउनु त बनाउँदै रहेछ। यहाँनिर हेर्नु नि साथीहरू, पानी पानी मे। ओहो, ल जास् त, खोलाको बगरै बगर बगरै बगर हिँडेको छ। बस सुबह से निकले है ये तीन लोग कहाँ जा रहे हैं पता नहीं है भन्ने जस्तै भयो। यहाँनिर हेर्नु नि पानी, पानीमा चाहिँ खुट्टा यसरी लानुपर्ने हुन्छ। कता बाटो, कता हो? यसरी खुट्टा, बाटो नै छैन यहाँनिर हेर्नु नि साथीहरू। आम्बो, तर बाइक आउँछ हौ, बाइक चाहिँ आउँला जस्तो छ बाटोमा होइन। ओए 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 आउन है, ओए एकछिन एकछिन सुजना आऊ त। निलर ओए, डर्ने का नहीं, डर्ने का नहीं। यहाँनिर हेर्नु नि बाटो नभएर। ओए ओए ओए
तान त।
होला हौ।
एकछिन है, पछाडिको चक्का उफ्रियो, चिप्लिँदैछ हौ।
के भएर चिप्लो? बाटो तल्लोपट्टिबाट रहेछ नि त, तल्लोपट्टिबाट रहेछ नि त बाटो।
तल्लोपट्टिबाट रहेछ नि बाटो। छोडा तिमीलाई पछाडि ढुङ्गा उछिटेर आउँछ, नगर।
बाटो चाहिँ तल्लोपट्टिबाट रहेछ अनि।
लग लग, भयो भयो, लग लग, मै भुइसकेँ बाइक चाहिँ।
कटायो कटायो, केटीले कटायो। ल यतातिर नि लास्ट गर्मी रहेछ यार। उफ। आज लास्टै दुईजनाले धुलो उडाएको, आज लास्टै मैले खाँदै हिँडिरहेको छु पछाडि पछाडि यिनीहरूको। ओहो, यहाँनिर त के भएर जाम पर्यो जस्तो छ त।
यो बाटो पनि लाग्छ तर अप्ठ्यारो होला। केराबारीबाट चाहिँ उकालो लाग्छ राजा रानी।
ओहो, हामी त रास्ता त भुलेछ त यार। हाय, केराबारीबाट उकालो। ओए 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 ओए, यस्तो नगर है, हामी यता छौँ नि फेरि। कसले छिराउनु लाग्यो त? यहाँनिर हेर्नु नि साथीहरू, सानमा चढाउँदै थियो, अब तान्नै सकेन। कहाँ अड्क्यो हौ?
रहेछ हौ, खाल्डो रहेछ।
भयो, अब फेरि चढाउ। यो मान्छेले लडाउँछ होला। घुमाउनु अब यो बाटो थाहा नहुनु पनि साह्रो छ यार। कसम ल बाटो ब्लक। अफ, हामीले यहाँ एउटा गाडी एउटा बाइक घुमाउनुलाई नि बाटो जाम, घरि गाडी जाम गराइदिउँ हौ। अफ, गर्मी नै भयो। अब दाइ, यहाँ लेटाङको त्यो राजा रानी ताल कहाँ हो थाहा छ?
लेटाङको राजा रानी यता माथि भयो त,
अँ, अन्त कहाँ यो बाटो जान्छ?
जाँदैन, उताबाट गएको।
फेरि उताकोले त अनि यता भन्नु त
अनि लेटाङको राजा रानी ताल त्यो रानी पोखरी दुईवटा राजा रानी भनेको त्यो होइन,
हो, हो है।
उता लोखरादेखि उँभो जान्छ बाटो, यहाँदेखि त्यो पर लेटाङ निक्लिने बाटोदेखि उँभो जान्छ, यतादेखि त गाडी जाँदैन। राजा रानी भने चाहिँ यता राजा रानी अर्को त फेरि यता माथि त्यो पहाड हो।
त्यो राजा रानी होइन, त्यो त उयोदेखि जान्छ होइन, भेरेटारदेखि जाने होइन, त्यो होइन ताल।
त्यो भने त यता हो,
हे भगवान्, भर्खर मात्रै गाडी फर्काएको थियौँ यार।
त्यहाँदेखि पो जान्छ।
हो र? ल साथी हो फर्काऊ। अब यहीँनिरबाट फर्काएको फेरि फर्काउनु पर्यो। हामी चाहिँ यहाँ अङ्कलले मजाले भनिदिनु भयो उता यता अरे। अघि नैको एउटा अङ्कललाई सोधेको चाहिँ उताको राजा रानी भनेछ, फेरि त्यसले चाहिँ माथि धनकुटाको राजा रानी भनेछ, यताको राजा रानी ताल सोधेको, फेरि अङ्कलले यतै भन्नुभयो। अब हामी चाहिँ यतैतर्फ फेरि फर्केर लाग्यौँ। ओफ, तर गर्मीले चाहिँ हेलमेटभित्र पनि यति धेरै पसिनै पसिना भइसक्यो कि आमा। ओ बल्ल पिचायो यार, पिचायो। ओ my God. साथीहरू, यो पिच रोडलाई चाहिँ छोडेर हामी यतातर्फ लाग्नुपर्ने हुन्छ, राजा रानी ताल जाने बाटो भनेर यहाँ साइन बोर्ड पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, तर मैले मात्रै देखिसकेँ, भिडियोमा चाहिँ क्लिप भएन होला होइन। हेर्दा हेर्दै फेरि हाम्रो चाहिँ अफ रोड स्टार्ट भइसकेको छ यहाँनिरबाट। अब यहाँबाट कति टाढा छ हो, कति बेला पुग्ने हो त्यो चाहिँ थाहा छैन। भिडियो हेर्दै गर्नु होला, म भन्दै गर्नेवाला छु। त अफ रोड भए पनि यस्तो डेन्जर खालको चाहिँ छैन।
त्यही हल्का मसिनो गिटीहरू मात्रै छरेको होला। मजाले कति यो कुन साइड हिँड्नु आएको होला, गाडी साइड हिँड्ने यतै हो र? म त छक्क पो परेर। तर यहाँ हुँदी बाटो बनाउने प्रोसेस चाहिँ जारी रहेछ है। सायद यहाँ हुँदी नै अब पिच बनाउने प्रोसेसले यस्तो गरेको होला। गिटीहरू थुपारी थुपारी रहेछ। राजा रानी जाने बाटो कति मजाले बोर्ड लेखिदिएको है। यस्तो बोर्ड लेखिदियो भने चाहिँ सजिलो हुन्छ नि त हामीलाई जानुलाई पनि। यहाँदेखि चाहिँ अफ रोड छ जस्तो छ, अलिक झन् डेन्जर खालको। पहिरो जाने खालको बाटो रहेछ नि त। अनि यहाँ अहिले त ठिकै हुने रहेछ, भोलि पर्सि पानी पर्ने याममा चाहिँ यो बाटो नि नआए नि हुने रहेछ। यहाँनिर हिलो हेरौँ, अलिक सजिलो आयो है अहिले चाहिँ। ओइ माछाले झन्डै लड्यो यार। ओ my God, कस्तो चिप्लेको कुनै कुनै बाटोहरू त। ल, एक गियरमा लगाएर बिस्तारै चढाउँछु नि त। फेरि यो यस्तो खालको ढुङ्गाहरू कस्तो उयो हुन्छ कि चिप्लो। ल, रातो माटोवाला बाटो पो आयो त यता त। ओहो, अब चाहिँ अलिक हरायो है। आमामामा, केराको बोटहरू हेर्नु नि। ओ my God, यहाँ त केरा खेतीहरू टन्नै गर्छ कि क्या हो साथीहरू। यो लेटाङको खै के भन्ने ठाउँ हो, तर खास चाहिँ यो केराको बोट चाहिँ केराबारीतिर हुनुपर्ने हो होइन, तर यो लेटाङमा पो बेसी छ त। आमा, केराको खेती हुँदो रहेछ साथीहरू लेटाङमा चाहिँ। केराबारीमा चाहिँ हुनुपर्ने हो, तर उल्टो परेछ हौ। केराबारी नै केराबारी। ओ सायद अस्ति नै त यस्तो खराब बाटो थिएन होला यो, मलाई जहाँसम्म लाग्छ। अस्ति नै पानी पऱ्यो नि त कत्रो ठुल्ठुलो असिना पानीहरू, त्यहाँनिरदेखि चाहिँ खराब भएको होला। यहाँदेखि फेरि ओह्रालो यता। यो बाटो चाहिँ खासै गाडी हिँड्दैन हौ। लु आमामामा, गाडीको चक्काको छापै छैन त यहाँनिर रोडमा त। लु फर्स्ट छाप गाडीको हामीले हानिदिएको हो कि क्या हौ। हाम्रो डेस्टिनेसन आइपुगेको हो गाइज, हाम्रो डेस्टिनेसन आइपुगेको हो। त्योहरू यहाँनिर चाहिँ प्रवेश शुल्क 20 रुपियाँ, अनि तल बस 100 रुपियाँ, भेन कार 50, अनि टेम्पो 50। ओए मोटरसाइकलको पनि पो 20 रुपियाँ अरे हौ। अनि पिकनिक व्यवस्था शुल्क 1000 रुपियाँ लाग्ने रहेछ। म त सोचेको थिइनँ, तर यहाँनिर चाहिँ यहाँसम्म आउनुलाई त रोड त देखिहाल्नु भयो होला कस्तो थियो भनेर, कुरै नगरौँ।
यो चाहिँ यहाँ राजारानीमा एउटै मात्र रहेछ होटल। खाजाहरू के के खानु मन लाग्दा पनि तर राम्रै रहेछ, त्यस्तो नराम्रो पनि रहेन रहेछ। डेकोरेसनहरू मजाले गरेको रहेछ। एउटै मात्र रहेछ यो ठाउँमा, अरू केही पनि रहेन रहेछ। हरियालीको बिचमा बसेर हामी चाहिँ यहाँ चटपटे खाँदैछौँ। चटपटे चाहिँ व्हाइट कलरको छ, तर त्यस्तो यो त छैन, भुजा र चाउचाउ मुलेको जस्तो मात्रै छ छन् चाहिँ होइन।
सबजना भ्लगर भएपछि
अनि अरू पनि मगाएको छु, मगाउनु त एउटा एक्सट्रिम तिनजनाले खाइरहेको छ, म चाहिँ खाँदिनँ, तर यो मेरो भाग चाहिँ छ।
यति दूर
एकछिनमा सोनमले खान्छ कि भन्ने आशा छ।
जिन्दाबाद सोनम जिन्दाबाद।
सोनम जिन्दाबाद।
अरू लागि के को लागि फोनको घरि चार्ज सकिन्छ, घरि स्टोरेज सकिन्छ, फोनै अफ गरेछ हामी आइपुग्दा त।
एक्सट्रिम हाम्रो चिकन ललिपप आइसकिसकेको छ। यहाँ फुड भ्लगरले ट्राई गर्दै हुनुहुन्छ, सुँगेरै पत्ता पाइसक्नु भए जस्तो छ।
सबै भ्लगरहरू यस्तै छ, सबै बढेछ अरे क्या, ट्याक्कै हो।
ओइ ललिपपै जस्तो छ ठ्याक्कै,
अब चाहिँ खान्छु, मेरो त स्टोरेज पनि छैन।
नाम मात्रै सुनेको थिएँ। आगो
चार्ज अर्कोबाट जानुपर्छ।
यति थोक खायौँ हामीले आज।
कुन तलबाट त्यो
हामीहरू चाहिँ यहाँ खाजा खाएर पनि यहाँनिर लागिसकेको छौँ। अब यहाँबाट चाहिँ पैदल यात्री गर्नुपर्ने छ, कति खुड्किला हो त्यो चाहिँ थाहा छैन होइन।
यता न ओइ म
अनि यो दुइटा ओइ यो नक्कलीहरू हेर्नु न, ऱ्याप ऱ्याप भन्दैछ, ऱ्याप
मलाई डान्स सिकाएको छ क्या अहिले पुच्ची ताङ्ला पुच्ची ताङ्ला भनेर। के अरे फेरि भन।
पुची ताङ्ला पुची ताङ्ला भन्नेमा डान्स सिकाउने मान्छे चाहिँ यहाँ छ।
यो यहाँ स्टेप पनि गरिदिन्छु।
ओ
एकैछिन म तल पुग्छु अहिले। अब भन्नु म भिडियो बनाउँछु ल।
लड्यो भने म जिम्मा दिँदिनँ है।
ए ग्राफमा एउटा दुइटा भिडियो हाल्नुपर्छ।
ल ल ल ल ल यसरी हिँड्नुपर्ने छ यहाँनिर होइन। अलिकति चाहिँ हिँड्नु पनि पर्दो रहेछ, तर यो हामी यत्रो मरिमरि कुदाएर आए अनुसारको भएन, यो बढार्नु पर्थ्यो क्या।
हामी चाहिँ
यो चाहिँ मेरो लागि कम्प्लेन छ है, यो बढार्नु पर्थ्यो क्या कुचो लाएर। यो को हो यहाँको?
तलबाट हेर्दैछु, हामी भिडियो नबनाउनु।
यो किन नबढारेको हो? मलाई टेक्नै मन लागेन। बरु योभन्दा त हाम्रो गाउँको बाटो राम्रो छ होला, घर जाने बाटो। यस्तो कसिङ्गर कसिङ्गर त छैन सायद। साथीहरू यहाँनिर चाहिँ यो मलाई बाटोले welcome गर्दै थाहा पाइसकेको थियो कि यहाँ त्यस्तो खास छैन भनेर, तर पनि केही छैन। हामी नयाँ ठाउँ आयौँ, सो देख्नु पायौँ त्यसमा एकदमै धेरै। साथीहरू उसलाई चाहिँ रमाइलो भएन अरे कि उयो, ओइ जे भए पनि वाउ।
तर अलिक अलिकति लाग्यो। वाउ एकदम राम्रो साथीहरू घुम्न आउनै पर्छ यो ठाउँ।
जस्तो जे भए पनि ठाउँको रेस्पेक्ट गर्नुपर्छ भनेको क्या मैले चाहिँ, जस्तै भनी राम्रो छ यहाँ पर।
यता न यता हामीलाई देखाउन है। अब हामी नाच्नु देखाउन मुना हामीलाई।
यहाँ हेर न फेरि कोही चाहिँ कोही चाहिँ।
झन्डै पछाडि त्यस्तो धेरै राम्रो पनि होइन, त्यस्तो धेरै नराम्रो पनि होइन, एकदम ठिकै।
जङ्गलै जङ्गलको बिचमा सुनसान है, कस्तो दामी। यहाँनिर चाहिँ एक्लै आउनुभन्दा पनि पार्टनर डेटिङ आउनुपर्ने रहेछ। उहाँ माथि जस्तै उहाँ माथि चढेर हेर्नु पनि मिल्ने रहेछ। हो शान्त क्या, कस्तो शीतल हावा पनि आइरहेछ। त्यस्तो अघि त कस्तो गर्मी गर्मी भइरहेको थियो होइन, त त्यस्तो अहिले चाहिँ अलिक शीतल भयो के रहेछ। यहाँनिर चाहिँ मान्छेहरू त्यस्तो धेरै नआएर पनि। वाउ यहाँनिरबाट यस्तरी हेर्नु मिल्ने छ, तर कस्तो शीतल डान्सर
यस्तो भयो होइन, यस्तो
एउटाले डान्स सिकाउँदैछ, अर्कोले त ओइ यो त भएन छ्या।
ल
यहाँनिर भिडियो बनाएँ मैले होइन एउटा, अब फेरि एकछिनमा एउटा बनाउँछु। सो अब चाहिँ हामी फाइनली यहाँ माथि भर्याङ चढ्नेवाला भयौँ भ्यू हेर्नुलाई होइन। तर यहाँनिर बाइकहरू पनि ल्याउनु चाहिँ मिल्दो रहेछ, हामीलाई चाहिँ आउने बाटो थाहा भएन, अनि बाइक माथि नै राखेर आयौँ। सो यहाँनिर यस्तो खालको भर्याङ चढ्नु परिरहेछ। साथीहरू यो तालमा चाहिँ हामीले यति धेरै भिडियो बनायौँ, जे भए पनि जस्तै भए पनि हामीले इन्जोय गऱ्यौँ होइन केटी हो। अनि त्यसपछि चाहिँ अब चाहिँ हामी घरतिर फर्किनु पर्ने हुन्छ।
हो
यहाँनिर घुम्दा ओर्दा नै कति 3:30 4 पो पर्न आँटिसकेको छ होला। सो अब हामी 2 घन्टा नभए भने 1.5 घन्टामा चाहिँ हामी घर पुग्नेवाला छौँ। अब चाहिँ बाटो बाटोमा म खतरा खतरावाला भिडियो बनाउँदै जानेवाला नै छु। हामीले यहाँसम्म आउँदाखेरि गाडी लडाउनु लडाउनु खोज्दै भयो नि ल्याइ पुऱ्यायौँ।
लडाउनु चाहिँ लडाउँदैन है।
लडाउनु चाहिँ लडाएन, तर अब यहाँनिर टाइम हेर्नुपर्ने हुन्छ, हामी कति बजे फर्किन आँट्यौँ भनेर। यहाँ हेर्छु म देखाउँछु तपाईँहरूलाई कति बज्यो भने चाहिँ ठिक्क 4 बज्यो भन्दा नि हुन्छ, 3:59 भइसकिसकेको छ। लु हिँड हिँड केटीहरू हो हिँड, अब लागेको।
के ठोक यो एमटीको चाहिँ अफरोडमा यही बानी खतम क्या, ड्वाङ कि ड्वाङ ठोकिन्छ मुनि, जति जतन गरेर कुदाउनु खोजे पनि। हेर्नु नि हो। लगभग अब चाहिँ हाम्रो अफरोड सकिसकेको छ है। अफरोड पनि त्यस्तो धेरै त छैन रहेछ, तर तल लेटाङको बाटो आयो भने चाहिँ अफरोडै अफरोड रहेछ। अब हामी चाहिँ फर्किँदा अर्को बाटो फर्किने भयौँ साथीहरू। माथि हेर्नु न, यस्तो पहिरो पहिरो गाडी छ। अनि आमामामा, यहाँदेखि माथि त त्यस्तो धेरै बस्तीहरू पनि छैन कि क्या हो। तेह्रबाट चाहिँ हामी यता तल जानुपर्ने छ, तर अर्को केटीले चाहिँ पछाडि फर्केर नहेरिकन गयो त्यो अगाडि, त्यही भएर ऊ लिनु गइरहेको छ। यहाँदेखि तल जानुपर्ने हुन्छ। अघि आउँदाखेरि चाहिँ हामी यो बाटो थियौँ, यो बाटो चाहिँ अलिक केराबारीको बाटो हो, छिटो चाहिँ छिटो हुन्छ होला सायद, तर अफ रोडहरू छ अनि एउटै बाटो नफर्किने भनेर चाहिँ यो बाटो चाहिँ पिचै पिच छ अरे, त्यही भएर यो बाटो जान। ल let's go. वा हामी चाहिँ फाइनल्ली बेलबारी बजार आइपुगिसकेको छौँ होइन। यो चाहिँ मेन बजार होला सायद। अब उहाँ तल मेन रोड छ जस्तो छ, त्यही तलतर्फ जाँदैछु। ठुलो पो छ कि क्या बेलबारी बजार पनि। यो चाहिँ ठ्याक्कै हाम्रो पूर्वको मेन रोडमा आइसकिसकेको छौँ हामीहरू चाहिँ होइन। ल ल यो सफारी के गर्छ हौ साथीहरू। यो पूर्वको बाटोमा चाहिँ अब ओभरट्याक गर्नुलाई पनि यस्तो साह्रो लाग्छ कि मलाई चाहिँ, मलाई मात्र हो कि सबलाई त्यस्तो हुन्छ है। मलाई लास्टै गाह्रो लाग्छ है। एक त यति स्पिड आउँछ कि गाडीहरू, अनि त्यसपछि फेरि बाटो पनि सानो छ, गिजिङ गिजिङ ओभरट्याक गर्नु नि लास्टै गिद्दी हो। अब यसरी पछाडि पछाडि बिस्तारै बिस्तारै हिँड्ने हो, जाने हो। ओए साथी साथी, ए ए के हो यो सब? ओ साथी कहाँ छौ? के हो यस्तो? ओ my God, धुलो हेर्नु नि। आमामामामाम। फाइनली अब चाहिँ यहाँनिर चाहिँ अलिक ठुलो रोड आएछ। ए ओए ओए यस्तो ओभरट्याक गर्नु पाइँदैन है। अब चाहिँ फाइनली मैले ओभरट्याक गरेर टाप हानिदिइरहेको छु होइन। हो यहाँनिर चाहिँ अलिक गतिलो रोड बनाइसकेको रहेछ है। अब यहाँनिर अब यस्तो दामी हुन्छ कि हाम्रो पूर्वको बाटोमा नि यति राम्रो राम्रो रोड बनाउँदैछ कि ठुलो। ए ए ए अङ्कलजी अङ्कलजी धीरे धीरे आना प्लिज। यहाँ चाहिँ यस्तो यो पूर्वको बाटोमा चाहिँ अलिकति ठाउँ पायो कि ओभरट्याक गरेर कुदिहाल्दा मात्र हो, नत्र हुने काम छैन यहाँ। अहिले एकछिनमा जाममा फसिन्छ क्या। आमाम कसम यो बाटोमा त चाकमा पिलो पलाउँछ होला हो। आमामा बाटो हेर न, एउटाले कुदाएको हेर न फेरि। साथीहरू हामी चाहिँ यहाँनिर आएर यो खाजाहरू खायौँ, के भन्दा चटपटे, अनि त्यसपछि मोमो, अनि यहाँनिरको पानीपुरी टेस्ट गरिसकेको छौँ होइन।
म खाँदैछु साथीहरू चक्लेट सेक, मिल्कवाला चक्लेट।
अनि यहाँनिर चाहिँ चक्लेट सेक, मिल्क सेक अरे होइन। सो दुईजना चाहिँ भिडियो हेरेको हेरेछ। अनि अब हामी चाहिँ यहाँबाट छुट्टिनु पर्ने हुन्छ खाजा खाएर। हामी दुईजना चाहिँ धरान जान्छौँ, यो केटी चाहिँ इटरी जान्छ होइन। त्यो के साह्रो भिडियो हेरेको यिनीहरू। अनि सो अनि अब हाम्रो चाहिँ सोनम चाहिँ हाम्रो भ्लगमा एकदमै धेरै कम्ती आउनेवाला छ। ऊ जाँदैछ हामीलाई छोडेर, कहाँ भने उदयपुर जाँदैछ। कति महिनाको लागि है?
3-4 महिनाको लागि। त्यही भएर आज मैले यिनीहरूलाई भेट्न आएको।
3-4 महिनाको लागि। अनि हामीलाई भेट्नुको लागि भनेर आएको हो ऊ चाहिँ होइन।
म हिजो नै गइसकेको, तर यिनीहरूलाई भेट्नु भनेर म फेरि आएको। धन्यवाद साथी भन न।
धेरै धेरै धन्यवाद हामीलाई सम्झेर आयो होइन।
दाँतभरि चाहिँ के के अल्झेको?
दाँतमा अघि पानीपुरी खाएर अल्झिरहेको होला। सो अब हामी सोनम र म चाहिँ धरानसम्म गएर छुट्टिनेवाला छौँ।
कोही छु नि आउन आँट्यो।
यहाँनिर कति माथिबाट चाहिँ हामी आधी घन्टाभन्दा अलिकति बेसी नै, आधी घन्टाभन्दा अलिक बेसीमा चाहिँ आइपुगेको थियौँ होइन।
उही पानी पर्छ है क्या? उही शीर्ष यहाँ बाटोमा पानी पराउँदा। पानी पऱ्यो भने तिमीलाई हिँड्नु।
अनि अब यहाँनिर एक घन्टाभन्दा बेसी भइसक्यो हामी बसेको।
मैले एउटा त्यो कुन मुभीको
हाम्रो गफ यति लामो लामो निक्लिरहेको छ कि त्यो टुङ्गिने ठेगानै लिइरहेको छैन। यता खानुको व्यस्तको व्यस्त होइन।
हेल्दी तरिकाले ह्याप्पी।
सो अब चाहिँ हामी यहाँबाट लाग्नु।
हाम्रो आन्द्रा छुट्टिनु चाहिँ यति साह्रो पऱ्यो कि, यति साह्रो पऱ्यो कि 1.5 घन्टा लागेको छ। अब चाहिँ सरासुर जाने हो। पर्सि नै भेट भइहाल्छ नि हाम्रो। यो केटीसँग पो भेट हुँदैन नि त, योसँग चाहिँ यसो भेट हुँदैन सोनमसँग। म अझै घर बनाएँ, घर पुगेर मात्रै बनाउने होला छु। गाइज, अब हिँडेको यहाँ 6 बजिसकेको छ, सरासुर घर जानुपर्ने छ, त्यसको लागि बाई बाई। अब यो बाई बाई। खुर्सानीबाट चाहिँ हामी मेरो घर पानमारासम्म चाहिँ कति टाइममा पुग्दो रहेछु, म त्यो भिडियो बनाउने। साथीहरू, फाइनल्ली हामी चाहिँ म मेरो घर जाने बाटो आइपुगिसकेँ। यहाँदेखि उता चाहिँ धरान जान्छ यो केटी। ठ्याक्क हामी चाहिँ 30 मिनटमा आइपुगिसकेको छौँ होइन। तर अघि तलबाट आउँदाखेरि चाहिँ पानी परेको थिएन। खुर्सानीबाट आउँदा जब त्यो केराबारी आइपुग्यो, आमामा यत्रो ठुलो पानीले हान्यो कि यहाँ जिउभरि यत्रो यत्रो असिनाले हान्नु होइन, असिनाले हान्नु होइन, लुत्रुक्कै भइरहेको रहेछ ऊ पनि होइन।
यस्तो दुखिरहेछ कि
सो म पनि लुत्रुक्कै। आज चाहिँ फेरि पानी नछिर्ने ज्याकेट पनि नलगाएको दिन चाहिँ पानी पर्नु पऱ्यो।
अन्त होइन,
दुईजनाले सेम सेम ज्याकेट लगाएको छौँ होइन। अब म चाहिँ घर जान्छु। आज चाहिँ हामीहरू रात पऱ्यो भने घर आइपुगिसकेको छौँ।
यस्तो दुख्यो कि यस्तो दुख्यो।
सो मेरो पनि भ्लग यहाँनिर एन्ड गर्छ। अब उसँगको भ्लग चाहिँ धेरै आउँदैन हाम्रो। सो नरुइजाउ ल।
बाई बाई। अब चाहिँ हाम्रो भ्लग चाहिँ पछि मात्र सँगै आउँछ। उनीहरू उदयपुर आयो भने म चाहिँ अब उदयपुर गएको।
Bye bye guys, thanks for watching.